एनसेलमा 80% लगानी विदेशी कम्पनी रेनोल्ड्स होल्डिङ्सको र 20% लगानी निरज गोविन्द श्रेष्ठको थियो। युरोपियन कम्पनी टेलियासोनेराले रेनोल्ड्स होल्डिङ्स मार्फत एनसेलमा 80% सेयर होल्ड गरेको थियो। उसले सोही सेयर मलेसियन कम्पनी एक्सियाटालाई बिक्री गरेको थियो। 80% लगानी विदेशी स्वामित्वको परिवर्तनसँगै 20% लगानी जुन स्थानीय लगानी हो त्यो कारोबार भएको थियो। यो 20% सेयर निरज गोविन्द श्रेष्ठले अर्का नेपाली भावना सिंह श्रेष्ठको सुनिभेरा क्यापिटल भेन्चर्सलाई बिक्री गरेको थियो। सोही अनुसारको पूँजीगत लाभकर रु 2.83 अर्ब पनि सरकारलाई बुझाइसकेको छ। एनसेलको अहिलेको स्वामित्व संरचना अनुसार 80% सेयर रेनोल्ड्स होल्डिङ्सकै र 20% सुनिभेरा क्यापिटल भेन्चर्ससँग छ। पूँजीगत लाभकर लाभकर्ताले तिर्नुपर्ने कानुनी प्रावधान अनुसार लाभकर्ता टेलियासोनेरा हो, एनसेल होइन। रेनोल्ड्स होल्डिङ्सको स्वामित्व नर्वेमा दर्ता भएको टेलियासोनेरा नर्वे नेपाल होल्डिङ्समा रहेको थियो र अहिले एक्सियाटामा आएको छ। यसमा एनसेलको सेयरको प्रत्यक्ष कारोबार भएको थिएन। एनसेलको 80% सेयर होल्ड गर्ने रेनोल्ड्स होल्डिङ्सको कारोबार भएको हो। कानुन बाहेक नैतिक रूपमा पनि टेलियासोनेरालाई चुकिरहेको छ। उसलाई कानुन तथा नैतिक दुवै रूपमा जिम्मेवार नबनाई एनसेलतिर मात्र ध्यान दिँदा राज्यले पनि कमजोरी देखाएको हुन सक्छ। सरकारले टेलियासोनेराबाट कर असुल्न सके मात्र साँचो न्याय हुने देखिन्छ र राज्यले पनि सही रूपमा जित्ने सरकारवाला पक्षको भनाइ छ।